कान्छी तिमी अनि भाइ। जेठी नानीलाई सोधेँ, बाबा मम्मी कता हुनुहुन्छ?
बाबा हुनुहुन्न, बाबा अर्कै बिहे गरेर जानुभयो। मम्मी पनि बाबा गएको 2-3 महिनामै अर्कैसँग जानुभयो, हामीलाई छोडेर। हामी यत्तिकै बसिरह।
यत्तिकै बसिरह। कति वर्षको भयो तिमी?
18।
तिमी चाहिँ कति वर्षकी?
म 11।
तिमी कति वर्षको भयो?
म 8।
तिमी 14 वर्ष।
14 वर्ष।
पढ्छौ तिमी? कति क्लासमा?
म 3 क्लासमा।
3 क्लासमा। तिमी?
1 3 ए 2 2 2।
तिमी चाहिँ 2 मा पढ्छौ। अनि नानी तिमी चाहिँ पढ्दिनौ?
म पढ्दिनँ, म काम गर्छु, भाइ बहिनीलाई पढाउनु पर्छ, खानुपर्छ। मम्मी बाबाले हेर्नुहुन्न, अनि ढलानमा काममा गएर नै भाइ बहिनीलाई हेर्ने, भाइ बहिनीलाई खाना दिने, भाइ बहिनीलाई पढाउने। म काममा ढलानमा गएर कहिले राति हुन्छ, कहिले छिटै काम हुन्छ, राति राति पनि हुन्छ काम सकेर आउनलाई।
अप्ठ्यारो भयो तिमीलाई, यो हात छोडिदेऊ त।
यहाँ फोन आयो।
फोन आयो भने केही हुन्न, छोडिदेऊ अहिले। कति भयो तिमी यसरी बसेको, एक्लै बसेको, चारवटा भाइ बहिनीहरू बसेको कति भयो?
म त अस्ति पोहोर असारदेखि बसेको यहाँनिर, पहिल्यै बस्थेँ उता दिदीकोमा काम गरेर दिदीसँगै। पहिला बालाजीमा बस्दाखेरि दुःख भएको थियो धेरै नै। अनि दिदीलाई फोन गरेर दिदी काम गर्छु म, तपाईँसँगै काममा लगाइदिनु भनेर यता आएर दिदीसँगै काम गरेर बसिरहेको थिएँ। अनि 1-2 महिनापछि उताबाट बाबा पनि जानुभएछ। अनि बाबा गएपछि मम्मी र अनि भाइ बहिनीलाई ल्याएर यतै राखिरहेको थिएँ। भाइ बहिनीलाई ल्याएर राखेर पनि मम्मी बस्नुभएको थियो, राम्रै थियो। अनि पछि फेरि 1-2 महिनापछि मम्मी पनि जानुभयो। अनि यहाँबाट अनि भाइ बहिनी म 4जना मात्रै बसिरहेको अहिले।
के भनेर जानुभएको थियो कि मम्मी अर्कैसँग जानुभएको थाहा पाउनु भएको थियो कि हजुरले केही भनेरै जानुभयो मम्मी चाहिँ?
भनेरै जानुभएको, म तिमीहरूसँग बस्दिनँ, म अब मामा घर गएर बस्छु भन्नुभएको थियो सुरुमा त। पछि त म अर्कै बिहे गरेर गयो, मलाई खोजी नगर भनेर कति कराउनु भयो। मैले कति खोज्न जाँदा पनि आउनु भएन।
त्यो दिनबाट एक्लै छौ आजसम्म। अनि बाबाले चाहिँ
बाबा फोन पनि गर्नुहुन्न, आउँदा पनि आउनुहुन्न। हामी मात्रै बसेको हो यहाँ,
यहाँ बसेको यति भयो।
असारदेखि बसेको हो।
कोठा यस्तो रहेछ नानी, अब यति सानो कोठा एउटा साँच्चीकै भन्दाखेरि ल म उठेर देखाउँछु दर्शकहरू, मेरो टाउको ठोक्किन यति मात्रै बच्छ यहाँ। मेरो हातले यसरी भ्याउँछ कोठाको वारपार दिवार। ल हेर्नुहोस्, म सबै देखाउँछु। यसरी हेर्दाखेरि मेरो हात दुवैतिर ठोकिन्छ भनेपछि यत्रो चाहिँ स्पेस। यसमा चारजना नानीहरू बसिरहेको छ, चारजना खाइरहेको छ, चारजना सुतिरहेको छ। कोठाको अवस्था हेर्नुहुन्छ, त्यहाँ एउटा स्टोभ छ, त्यहाँ एउटा प्रेसर कुकर छ, अनि सामान यता छ, थाल अथवा कराईहरू यतातिर छ, यहाँ किताबहरू राखिएको छ। बिस्तारा भनेको यति नै हो, बिछाउने भनेको यो हो, म्याट हो बिछाउने, अनि ओढ्ने त्यहाँ छ।
यति मात्रै हो, यही हो, छ, यहीँ छ ब्ल्याङ्केट छ।
कसरी बसेकी छौ नानी, यसरी कसरी बस्न सकेकी छौ भन त?
परेपछि बस्नु परिहाल्यो नि, अब कसैले हेर्दैन।
अनि बुवाको आफन्ततिर, मम्मीको मामा घरतिर, आफ्नो मामा घरतिर कोही आफन्तहरू कोही हुनुहुन्न?
मामा घरमा त अब मम्मी सानो जातसँग बिहे गरेर आयो भनेर हेर्नुहुन्न, कसैले पनि हेर्नुहुन्न। अनि गाउँमा पनि हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ, सबैजना हुनुहुन्छ। अनि मेरो हजुरबाको अर्को एउटा बुढी उता जोरपाटीमा हुनुहुन्छ, उहाँले पनि हेर्नुहुन्न। उहाँसँग दुईवटा फुपू बस्नुहुन्छ, दुईवटा फुपू गलैँचा बुनेरै बस्नुहुन्छ, हजुरआमा र दुईवटा फुपू मात्र, उहाँले पनि हेर्नुहुन्न। गाउँमा पनि कसैले पनि बोलाउँदैनन्, यस्तो लकडाउन भएको बेलामा कसैले पनि वास्ता गर्दैनन्। आएर गाउँमा बस्नलाई बस्ने ठाउँ पनि छैन, हजुरबाहरूले आएर बस पनि भन्दैनन्।
अनि मैले नानीलाई सोधेँ, के खायो आज, खाना खायो कि खाएन बिहान?
बिहान जाउलो खाएको पकाएर।
जाउलो खायो। कहाँ कसले दियो चामल चाहिँ?
चामल हिजो दिदीले 1 किलो किनेको
1 किलो किन्नु भएको थियो। जाउलो खायो सबैजनाले। अनि हिजो चाहिँ के खायो?
थियो। हिजो पनि जाउलै खाएको।
हिजो पनि जाउलो खायो। कति दिन भयो जाउलो खाएको?
7 दिन जति भयो।
7 दिन जति भयो जाउलो खाएको। त्योभन्दा अरू केही पनि छैन, तरकारीहरू पनि छैन। तरकारी अहिले तिमीसँग पैसा कति छ नानी?
छैन पैसा। मैले अस्ति त्यही 200मा फुली बेचेको थियो, 2 किलो चामल ल्याएर खाइरहेको थियो। अनि मरतेल किन्नलाई पैसा खोजेको, मलाई कसैले सरसावर पनि दिँदैन यतातिर, कसैले चिनेको पनि छैन।
आफ्नो नाकको फुली बेचेर 200मा बेचेको नाकको फुली कति जाने फुली थियो? कति 200मा बेचेको? कतिमा किनेको थियो?
500मा किनेको थियो, 200मा बेच्यो।
त्यो पनि बेच्यौ। अनि नानी यहाँ अट्छ त तिमीहरू सबै चारजना यहाँ सुत्दाखेरि अटिन्छ?
दिन्छ।
कसरी कहाँ टाउको कता गरेर सुत्छौ? टाउको त्यता गरेर? सबभन्दा ज्ञानी को छ यहाँभरिमा? चारजनामा ज्ञानी को छ भन त? तिमीलाई थाहा छ? दिदीलाई सोधौँ है त, ज्ञानी।